इन्डियन फार्मरले चाहिँ कम लागतमा कुखुरा उत्पादन गरिरहेका छन्, नेपाली फार्मरको चाहिँ उत्पादन लागत चाहिँ निकै नै बढी लागिरहेको छ। उत्पादन लागत चाहिँ बढी केसमा लागिरहेको छ? दानामा। दाना बढी खाइरहेको छ, वेट चाहिँ कम दिइरहेको छ कि हाम्रो नेपालमा चाहिँ। इन्डियामा हामीले बुझ्न जाँदा हाम्रो टिमहरू हामीले पठायौँ कि नेपालको समस्या के छ, इन्डियनले कसरी कम लागतमा उत्पादन गरिरहेका छन् भनेर राम्रो बुझ्दाखेरि चाहिँ त्यहाँ के रहेछ कि दाना कम खपत भइरहेको छ, बढी वेट लागिरहेको छ, कम समयमा रेडी गरिरहेका छन्, बजारमा पठाइरहेका छन्, जसले गर्दा फार्मरले प्रोफिट लिन सकिरहेका छन्। हाम्रो नेपालमा के छ कि उत्पादन लागत दानामा हल्का बढी लागिरहेको छ, दिन बढी पाल्न परिरहेको छ, जसका कारण चाहिँ हामीले बजारको रेट अनुसार बेच्दा चाहिँ हामीलाई सधैँ आफ्नो उत्पादन लागत पनि नउठिरहेको अवस्था छ। र यो सबै समस्यालाई हामीले बुझ्दा चाहिँ त्यसको के समाधान छ भनेर हाम्रो टिम खट्यो, डक्टर टिम खटेर सबै टिम खटेर चाहिँ यो प्रोडक्ट लन्च गरेका छौँ, जसको नाम हो प्रोल्याक्स। यसमा छ प्रोबायोटिक एन्ड प्रिबायोटिक। तपाईँले प्रोबायोटिक मात्र सुन्नुभएको होला, हामीले यसमा प्रिबायोटिक पनि राखेका छौँ। अब यसको बारेमा कुरा गरौँ, प्रोबायोटिक के हो त? प्रोबायोटिक भनेको तपाईँको कुखुराको शरीरमा चाहिने राम्रो ब्याक्टेरिया हो। यसभित्र अहिले यो डब्बाभित्र चाहिँ जीवित ब्याक्टेरिया छ, जीवाणु छ। यसलाई हामीले कुखुराले खुवाउँदाखेरि चाहिँ शरीरमा राम्रो ब्याक्टेरियाले के काम गर्छ कि कुखुराहरूको शरीरमा रोग लाग्न दिँदैन, हैन? पुराना तपाईँको नराम्रा ब्याक्टेरिया जसले कुखुराहरूमा रोग निम्ताइरहेका छन्, रोग बनेर बसेको छ, कुखुराले दाना खाँदाखेरि तपाईँको हेर्ने भने छेरेर तपाईँको प्याच प्याच छेर्ने, सेतो दिशा गर्ने, तपाईँको रातो दिशा गर्ने, अनेक थरीका तपाईँको समस्या आउँछ। त्यो के हो कि नराम्रा ब्याक्टेरिया छन्, जस्तो सिआरडी रोगहरू, इकोलाई रोगहरू, यी ब्याक्टेरिया समस्या हुन् सबै। यी नराम्रा ब्याक्टेरिया शरीरमा प्रवेश गर्छन् र त्यसले भित्र गएर तपाईँको यिनीहरूको सङ्ख्या बढ्दै आउँछ र कुखुराहरूमा असर देखिन थाल्छ। अब यो राम्रो ब्याक्टेरिया नराम्रा ब्याक्टेरिया बढिरहेका छन् भने त हामीले त्यसलाई कम गर्नको लागि के गर्नु पर्यो कि राम्रो ब्याक्टेरिया पनि शरीरमा प्रवेश गराउनु पर्यो। दुईटै जुत्छ, जति राम्रो ब्याक्टेरिया हामीले शरीरमा प्रवेश गराउन सक्यौँ त्यति तिनीहरूले के हुन्छ राम्रा ब्याक्टेरिया नराम्रा ब्याक्टेरियालाई चाहिँ शरीरबाट आउट गरिदिन्छ। जसले गर्दा प्रोबायोटिकले के गर्छ कि दानालाई राम्ररी पचाएर बाहिर फाल्छ। कुखुराहरूले तपाईँको हेर्ने भने दाना खाइसकेपछि कि 50% के भयो कि शरीरमा लाग्ने वातावरणमा 50% चाहिँ शरीरमै लाग्यो, शरीरलाई चाहिने पोषण तत्त्व तान्यो, 50% दाने तपाईँ सुलीमै जान्छ। जसका कारण सुली गनाउने पनि बढी हुन्छ, किनभने अन्नै त्यसमा तपाईँको राम्ररी पचेको छैन, अन्नै त्यसमा चाहिँ सुली गनाउने पनि बढी भयो, होइन? र अर्को के भन्यो कि दाना तपाईँको 50% खाएर 50% नै फालिदिनु, वेस्टेज भयो, वेस्ट भयो नि त तपाईँको। यसले चाहिँ तपाईँको 75% तपाईँको दानालाई चाहिँ शरीरमा लाग्ने वातावरण बनाउँछ र 25% मात्र वेस्टेजमा फाल्ने वातावरण बनाउँछ। जसका कारण चाहिँ अहिले हाम्रो उत्पादन लागत के थियो कि दानामा बढी लागिरहेको थियो। अब के भयो कि तपाईँको कुखुराले कम दाना खाएर चाहिँ, किन शरीरमा जति लाग्यो भने बढ्छ, छिटो समयमा तपाईँ कम समयमा रेडी भइदिएपछि हाम्रो दाना खर्च यति नै कम लाग्यो। यो प्रोबायोटिकले चाहिँ तपाईँको कुखुराको शरीरमा चाहिँ दाना खाएकोलाई चाहिँ दानालाई राम्ररी शरीरमा लागेर चाहिँ त्यो पोषण तत्त्व दानाबाट सबै तान्छ, खिच्छ र शरीरमा लाग्ने वातावरण बनाएर वेस्ट गराउने गर्दछ। र अर्को कुरा तपाईँले के बुझ्न सक्नुहुन्छ कि राम्रो ब्याक्टेरियाको शरीरमा अर्को के छ कि हामीले एन्टिबायोटिकको प्रयोग कम गर्नुपर्छ, किनभने यसले नराम्रा ब्याक्टेरियाहरूलाई चाहिँ भित्र प्रवेश गर्न दिँदैन, भएका ब्याक्टेरियाहरूलाई पनि यसले तपाईँको आफ्नो सङ्ख्या बढाएर तपाईँको के हुन्छ कि नराम्रा ब्याक्टेरियाहरूलाई आउट गर्दै जान्छ। र अर्को कस्तो हुन्छ कि हाम्रो कुखुरा बिरामी हुँदा हामीले एन्टिबायोटिकको प्रयोग गरिन्छ नि त। एन्टिबायोटिकको प्रयोग गर्दा चाहिँ के हुन्छ कि हाम्रो कुखुराहरूमा जस्तो कि कुनै पनि रोग लागेको होला, सिआरडी, इकोलाई होइन, जुनै पनि रोग लागेको हुन्छ, त्यो बेला चाहिँ हामीले एन्टिबायोटिकको प्रयोग गरिन्छ। एन्टिबायोटिकको प्रयोग गर्दाखेरि तपाईँले सधैँ ख्याल गर्नुभएको होला, तपाईँको कुखुराको वेट सट्टै घटिदिन्छ, नबढ्ने हुन्छ, एकदमै कुखुराहरू कमजोर भइदिन्छन्। त्यो बेलामा एन्टिबायोटिककोले के गर्छ कि राम्रा प्लस नराम्रा दुइटै ब्याक्टेरियालाई शरीरबाट नष्ट गरिदिन्छ क्या। रोग पनि ठिक हुन्छ, तर राम्रा ब्याक्टेरिया नष्ट गर्नाले के भयो कि त्यो दाना खानामा रुचि बढाउँदैन, दाना खाएको पनि शरीरमा लाग्दैन, कुखुराको वेट लस भइरहेको हुन्छ। हो त्यस्तो अवस्थामा चाहिँ हामीले यसलाई प्रयोग गरेर चाहिँ कुखुराको शरीरमा एन्टिबायोटिकले शरीरको राम्रा नराम्रा ब्याक्टेरियालाई चाहिँ नष्ट गर्यो। त्यस्तो बेला चाहिँ अब राम्रा ब्याक्टेरियालाई चाहिँ शरीरमा प्रवेश गराउनु छ, शरीरमा बढाउनु छ भने हामीले प्रोबायोटिक युज गर्न सकिन्छ। अर्को कुरा, अब शरीरमा राम्रो ब्याक्टेरिया सधैँ चाहिन्छ, जबसम्म कुखुरा बाँच्छ सधैँ चाहिन्छ, त्यसलाई जीवित राख्नको लागि प्रोबायोटिक त हो। प्रोबायोटिक चाहिँ यो जुन राम्रो ब्याक्टेरिया छ नि कुखुराहरूमा, त्यसको खाना हो। शरीरमा लामो समयसम्म जीवित राख्नको लागि, जस्तो कि जेलाई पनि जीवित रहनुको लागि केही न त केही खानु पर्यो, हो यो ब्याक्टेरियालाई चाहिँ बाँच्नको लागि, कुखुराको शरीरमा बाँच्नको लागि चाहिँ उनीहरूलाई खाने चिज भनेको यो प्रोबायोटिक हो। हामीले प्रोबायोटिक र प्रोबायोटिक सँगै राख्नुको कारण के हो कि प्रोबायोटिक हामीले खुवायौँ त्यो केही समयसम्म काम गर्यो, फेरि हरायो शरीरबाट, त्यो हुँदैन। अब प्रोबायोटिक पनि छ। अब।
अब प्रोबायोटिक शरीरमा नराम्रा तपाईँको राम्रो ब्याक्टेरियालाई हामीले कुखुराको शरीरमा प्रवेश गरायौँ, अब त्यसको लागि खाने चिज चाहियो, त्यसलाई बाँच्नको लागि चाहियो नि त, प्रोबायोटिक पनि भयो, जसका कारण चाहिँ शरीरमा लामो समय रहन्छ, लामो समय काम गरिरहेको छ र यसको रिजल्ट चाहिँ धेरै राम्रो छ। सधैँ तपाईँले प्रोबायोटिक मात्र सुन्नुभएको होला, हामीले प्रोबायोटिकलाई पनि जिउँदो राख्नको लागि, राम्रो ब्याक्टेरियालाई लामो समयसम्म जिउँदो राख्नको लागि हामीले प्रोबायोटिक पनि उसको आहार पनि हामीले यसमा एड गरिदिएका छौँ, जसका कारण चाहिँ यसको रिजल्ट एकदमै बवाल छ। हामीले मेन कुरा के गर्यौँ कि किसानको समस्यालाई टार्गेट गऱ्यौँ, समस्यालाई बुझेर त्यसको समाधान ल्यायौँ, जसका कारण चाहिँ समस्यामा राम्ररी काम गर्न भ्यायो र अहिले हेर्ने भने यसको रिजल्ट एकदमै राम्रो छ। यसको प्रयोगले हामीले केही नभन्दा पनि, मैले धेरै तपाईँहरूलाई दाबी गर्दिनँ, तपाईँहरूको केही नभए पनि कम्तीमा आधी किलो दाना तपाईँको खपत कम गराइदिन्छ, धेरै तपाईँको एन्टिबायोटिकको तपाईँको खर्च यसले घटाइदिन्छ। र जुन तपाईँले सप्लिमेन्टहरू कुखुराको वेटको लागि होइन के चिजको लागि चलाउनुहुन्छ नि, हो यसले चाहिँ त्यो भिटामिनहरू दिन्छौँ नि हामीले सप्लिमेन्टहरू, त्यसलाई शरीरमा लाग्ने वातावरण चाहिँ यसले नै बनाउने हो कि कुनै पनि पोषण तत्त्व तपाईँले दिइरहनु भएको छ, कुखुराको शरीरमा लाग्ने वातावरण यसले बनाउने हो। तपाईँको कुखुरालाई राम्रो पाचन प्रणाली राम्रो बनाउने, कुखुराहरूको आन्द्राहरूमा तपाईँको इन्फेक्सनहरू छन्, ब्याक्टेरियल समस्या छ, डायरिया भइरहेको छ, सास प्रश्वासको समस्या छ भने त्यसलाई निकै नै राम्रो यसले काम गर्दछ। तर कुखुरा रोग भयो, इकोलाई लायो, सिआरडी भयो, कुखुरा मर्न थाले, प्रोबायोटिक खुवाएर ठिक हुन्छ भन्ने होइन। फेरि है त्यो कुरा एउटा तपाईँलाई म क्लियर पार्छु, यो औषधि होइन, सप्लिमेन्ट हो। यसको प्रयोग भनेको त मैले भने नि तपाईँलाई राम्ररी बुझाएँ कि प्रोबायोटिक भनेको राम्रो ब्याक्टेरिया चाहिँ यसले उत्पादन गर्ने हो, शरीरमा दाना खपतलाई राम्रो बनाउने, पाचन प्रणालीलाई राम्रो गर्ने, नराम्रा ब्याक्टेरियाहरूलाई रोग व्याधि तपाईँको हेर्ने रोग प्रतिरोधक क्षमता बढाउने हो। तर रोगी छ कुखुरा, त्यसका लागि प्रोबायोटिक खुवाएर चाहिँ त्यो रोग ठिक हुने होइन कि एन्टिबायोटिक पनि तपाईँले सँगै खुवाउनु पर्यो, त्यसको औषधि पनि खुवाउनु पर्यो, रोगको औषधि पनि सँगै खुवाउनु पर्यो। र यसलाई खुवाउँदाखेरि के भयो कि एन्टिबायोटिकले शरीरको सबै ब्याक्टेरियालाई नष्ट गरिदिन्छ र यसले के हुन्छ कि राम्रो ब्याक्टेरियालाई छिटो उमार्ने काम, भित्र बढाउने काम गर्दछ, जसका कारण कुखुरा छिटो रिकभरी हुन्छ, वेट लस नभइकन पनि रिकभरी हुन्छ। त्यो चाहिँ हो। फेरि तपाईँले एउटा कुरा चाहिँ यो ध्यान दिनु, धेरै किसान साथीहरूले सप्लिमेन्टले चाहिँ कुखुरा ठिक हुन्छ भनेर कता कतै मैले देखेको छु, सप्लिमेन्टले कुखुरा ठिक भइरहेको छ भनेर पनि त्यो चाहिँ नगर्नु होला। त्यही भएर म तपाईँलाई यसको बारेमा चाहिँ राम्ररी बुझाउने प्रयास गरेँ कि यसले कसरी शरीरमा काम गर्छ, के के हो काम भनेर तपाईँलाई देखाएँ। र यो जीवित ब्याक्टेरिया छ यसभित्र, त्यसलाई हामीले त्यही भएर यसरी प्याकिङ गरेका छौँ। तपाईँले यसको प्याकिङ पनि हेर्न सक्नुहुन्छ, नौले अन्य सप्लिमेन्टभन्दा भिन्न छ प्याकिङ। हामीले बाहिर ल्यामिनेसन गरेर सिल प्याक बिर्को छ, त्यसभित्र प्लास्टिकभित्र हालेर चाहिँ हामीले राखेका छौँ, किनभने यसलाई लामो समय जीवित राख्नुपर्ने हुन्छ। भित्रको जुन जीवित कीटाणु छ त्यसलाई लामो समय हामीले जीवित राख्न पर्ने हुन्छ। त्यही भएर यसको प्याकिङ पनि निकै नै राम्रो हामीले गरेका छौँ र किसानको समस्यालाई टार्गेट गरेर बनाएको प्रडक्ट किसानहरूमा पुगाउने प्रयास गरिरहेका छौँ र हामीले अहिले नेपाल अधिराज्यभरिको किसान साथीहरूलाई नै यो अहिले पुऱ्याइराखेका छौँ र अब पुर्याउनेछौँ। ठाउँ ठाउँमा हामीले डिलरहरूलाई पनि यो प्रोडक्ट किसान साथीहरूमा पुर्याउन आग्रह गरिरहेका छौँ। यदि हजुर भेटनरी छ, हजुरको डिलर छ भने किसान साथीहरूको समस्याको समाधानको लागि किसानहरूमा यो पुर्याइदिनु होला। र किसानलाई डाइरेक्ट चाहिएको छ भने पनि हाम्रो पोल्ट्री नेपाल टिभीले होम डेलिभरीकै व्यवस्था ल्याएको छ। घर घरमै यो प्रोडक्ट हामीले पुगाइराखेका छौँ र होम डेलिभरीको व्यवस्था छ, क्यास अन डेलिभरीको पनि व्यवस्था छ र दुर्गमदेखि दुर्गम ठाउँमा पनि हामीले डेलिभरीको व्यवस्था ल्याएका छौँ। र हामीसित अहिले यो 1 किलोकोमा छ र आधी केजीकोमा छ। तपाईँलाई म सिधै भनिदिएँ भने 1000 कुखुरा पाल्नु भएको छ भने 1 किलो 1 किलोले तपाईँलाई पुग्छ र तपाईँले 500 कुखुरा पाल्नु भएको छ भने आधी केजीले पुग्छ। तपाईँले यसको प्रयोग गरिसकेपछि राम्ररी जस्तो प्याक छ तपाईँको राम्ररी टाइट बिर्को गरेर भित्रको प्लास्टिकलाई मजाले बाँधेर चाहिँ राख्नु होला, जसले गर्दा तपाईँले लङ टर्म पनि युज गर्न सक्नुहुनेछ। र साथीहरू, यसबारे अन्य केही थप जानकारी चाहिएको छ भने पनि हजुरले भिडियोमा दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ र यसको लागि हजुरले भिडियोमा दिएको नम्बरमा सम्पर्क गरी आज नै अर्डर गर्नुहोला। धन्यवाद।